एस्तरको पुस्तक अध्याय 4। यहुदीहरूको रुवाबासी र विलाप। पद 1। जब मोर्दकैले भइरहेको सबै कुरा थाहा पाए, तब मोर्दकैले आफ्ना लुगाहरू च्याते अनि भाङ्राको लुगा र खरानी लाएर उनी सहरको बीचमा निस्के अनि चर्को र तितो चित्कार निकालेर चिच्याए। 2। अनि उनी राजाको मूल ढोकाको सामुसम्म पनि पुगे, किनकि भाङ्राको लुगा पहिरेको कुनै पनि मानिस राजाको मूल ढोकाबाट भित्र पस्न पाउँदैन थियो। 3। अनि हरेक प्रान्तमा हरेक ठाउँमा जहाँ राजाको हुकुम र तिनको उर्दी पुग्यो, त्यहाँ यहुदीहरूको बीचमा ठूलो शोक, उपवास, रुवाई, विलाप भयो अनि धेरैजना भाङ्राको लुगा र खरानीमा लेटे। छुटकाराको निम्ति मोर्दकैको योजना। 4। जब एस्तरका सहेलीहरू र तिनका नपुंसकहरू आएर तिनलाई सो कुरा बताइदिए, तब रानी साह्रै पीडित भइन् अनि मोर्दकैबाट उनको भाङ्राको लुगा फुकालेर उनलाई वस्त्र पहिराउन भनी तिनले लुगा लगाइदिइन्, तर उनले त्यो ग्रहण गरेनन्। 5। तब एस्तरले राजाका नपुंसकहरूमध्ये हताक नाम भएका एकजनालाई बोलाइन्, जसलाई राजाले तिनको सेवाको निम्ति खटाएका थिए अनि मोर्दकैको विषयमा यो के हो र किन भयो सो जान्नलाई तिनलाई आज्ञा गरिन्। 6। तब हताक त्यस सहरको सडकमा मोर्दकै कहाँ निस्केर गए, जो राजाको मूल ढोकाको सामु थियो। 7। अनि मोर्दकैले आफूमाथि के आइलागेको थियो सो सबै कुरा र हामानले यहुदीहरूलाई नाश गर्न भनी तिनीहरूका निम्ति राजाका भण्डारहरूमा तौलेर दिनेछु भनी प्रतिज्ञा गरेको पैसाको मोट रकम पनि हताकलाई बताइदिए। 8। अनि मोर्दकैले यहुदीहरूलाई नाश गर्नका निम्ति सुसनमा दिएको त्यस लिखित उर्दीको नक्कल पनि तिनले त्यो नक्कल एस्तरलाई देखाइदेऊन्, यिनलाई बताइदिउन् र यिनी चाहिँ भित्र राजा कहाँ जाउन्, उनलाई अर्जी चढाउन् र उनको सामु आफ्नो जातिका निम्ति बिन्ती गरून् भनी यिनलाई आज्ञा दिउन् भनेर दिए। 9। अनि हताकले गएर मोर्दकैले भनेका वचनहरू एस्तरलाई बताइदिए। 10। अनि एस्तरले हताकलाई भनिन् र तिनलाई मोर्दकैका निम्ति आज्ञा गरिन्। 11। राजाका सबै कर्मचारीहरू र राजाका प्रान्तहरूका मानिसहरूलाई थाहा छ, जो कोही नबोलाइकन राजा कहाँ भित्र चोकमा जान्छ त्यसको निम्ति चाहे त्यो पुरुष होस् वा स्त्री एउटै कानून छ, त्यो हो मृत्युदण्ड। तर जुन मानिसतिर राजाले सुनको राजदण्ड पसार्नुहुन्छ त्यो चाहिँ बाँच्छ। अनि ती 30 दिनसम्म म चाहिँ भित्र राजा कहाँ जान बोलाइएकी छैन। 12। अनि तिनीहरूले एस्तरले भनेका वचनहरू मोर्दकैलाई सुनाइदिए। 13। तब मोर्दकैले एस्तरलाई यसो भन्ने जवाब फर्काए, सबै यहुदीहरूभन्दा बढी म चाहिँ राजभवनमा उम्कनेछु भनी मनमनैमा नसोच। 14। किनकि यस बेला तिमी बिल्कुल चुप लागिरह्यौ भने यहुदीहरूका निम्ति अर्को ठाउँबाट सहायता र छुटकारा खडा हुनेछ, तर तिमी र तिम्रा बाबुको घराना नाश हुनेछौ। अनि कसले जान्दछ यस्तै समयका निम्ति तिमी राजपदमा पुगेका हौ कि? 15। तब एस्तरले मोर्दकै कहाँ यस्तो जवाब फर्काइन्। 16। गएर सुसनमा पाइने सबै यहुदीहरूलाई भेला पार्नुहोस् र 3 दिनसम्म रात दिन नखाइकन र नपिकन मेरा निम्ति उपवास बसिदिनुहोस्। म र मेरा सहेलीहरू पनि यस्तै उपवास बस्नेछौँ। अनि यस अवस्थामा कानून अनुसार नभए पनि म भित्र राजा कहाँ जानेछु अनि म नाश भए नाश हुली।